माघ महिनामा 5 राशिहरूलाई अत्यन्तै शुभ हुनेवाला छ। अहिलेसम्म नबनेका रुकेका कामहरू बन्नेछन्। व्यवसायको लागि, नोकरीको लागि, शिक्षाको लागि, स्वास्थ्य सम्बन्धित सम्पूर्णको लागि धेरै शुभ हुनेवाला छ। माघ महिनामा यो 5 राशि हुने व्यक्तिहरू अत्यन्तै शक्तिशाली हुनेवाला छन्। विदेश यात्रा सम्बन्धित कामहरू बनेको थिएन भने यो महिना हजुरको बन्न सक्छ। कतै नोकरी खोजिराख्नु भएको थियो, नोकरी लागेको थिएन भने पनि यो महिना चाहिँ नोकरी लाग्ने चान्स अलि बढेको छ। व्यवसायमा राम्रो भएको थिएन भने पनि व्यवसायमा पनि अत्यन्तै शुभ हुनेवाला छ। विद्यार्थी वर्गहरूको लागि पनि अत्यन्तै शुभ छ। स्वास्थ्य कमजोर थियो भने हजुरको स्वास्थ्यमा चाहिँ सुधार आउनेछ। पहिलो नम्बरमा रहेको छ वृष राशि। आयस बृहस्पति धनभावमा छन्, आय भावमा शनि, पञ्चमेश बुध भाग्य भावमा, भाग्य भावमा उच्चको मंगल र बुध शुक्र सूर्यको गोचर, कर्मेश शनि ग्रह, कर्म भावमा बृहस्पतिको दृष्टि। यो सम्पूर्ण गोचरहरूलाई हेर्दाखेरि यो महिना हजुरहरूलाई चाहिँ कार्य क्षेत्रको लागि पनि अत्यन्तै शुभ छ, धन सम्बन्धित पनि अत्यन्तै राम्रो छ। भाग्य भावमा उच्चको मंगलले हजुरको भाग्य चाहिँ उदय गराउनको लागि पूर्ण हेल्प गर्नेछ। भाग्य भावमा सूर्य शुक्रको पनि गोचर छ र सँगसँगै बुधको पनि गोचर छ। बुधादित्य योगको निर्माण भएको छ। यो गोचरले चाहिँ हजुरलाई अत्यन्तै मद्दत गर्नेछ। सूर्य मंगलको पराक्रम भावमा दृष्टि छ, जो कि हजुरको भित्र एउटा नयाँ शक्ति, नयाँ ऊर्जा दिनेछ, जसले गर्दा कुनै पनि कार्यमा हजुरहरू 100% दिन सक्नुहुन्छ। आयस बृहस्पति धन भावमा छन्। इन्कमको स्वामी बृहस्पति धन भावमा हुँदाखेरि धन आगमनको लागि पनि अत्यन्तै शुभ हुन्छ। दोस्रो राशि रहेको छ कन्या राशि। त्रिकोण भाव पञ्चम भावमा उच्चको मंगल, बुध शुक्र सूर्यको गोचर पनि छ। भाग्य शुक्रको त्रिकोण भावमा स्थिति, कर्म भावमा बृहस्पति, त्यहाँबाट धन भावमा दृष्टि, शुक्रको आय भावमा दृष्टि छ। उच्चको मंगल, सूर्यको आय भावमा दृष्टि। द्वादश भावमा स्थित केतुले खर्च बढाए पनि यो महिना चाहिँ धनहरू आइरहन्छ। पञ्चम भावमा उच्चको मंगल ग्रह सँगसँगै त्रिकोण भावमा चाहिँ बुधादित्य योगको निर्माण पनि भएको छ। भाग्य शुक्रको नै त्रिकोण भावमा गोचर छ। यो अत्यन्तै शुभ स्थिति हो। हजुरको भाग्य उदय गराउनको लागि यो गोचरहरूको प्रभाव हजुरलाई चाहिँ अत्यन्तै शुभ हुन्छ। कर्म भावमा बृहस्पति ग्रहको गोचर छ, त्यहाँबाट चाहिँ धन भावलाई दृष्टि पनि दिनुहुन्छ। शुक्रको चाहिँ आय भावमा दृष्टि छ, इन्कम पनि हुन्छ, भाग्य उदय पनि हुन्छ। कुनै पनि कार्यप्रति हजुरहरूले प्रयासरत हुनुहुन्थ्यो, काम गरिराख्नु भएको थियो, सफलता मिलेको थिएन भने यो महिना चाहिँ सफलता मिल्ने चान्स 99% छ। तेस्रो राशि रहेको छ धनु राशि। भाग्य सूर्य धन भावमा, धन भावमा उच्चको मंगल र शुक्र बुधको गोचर, चतुर्थ भावमा शनि। धनको लागि चाहिँ अत्यन्तै शुभ छ धनु राशि हुने व्यक्तिहरूको लागि। भूमि, भवन, वाहनको लागि पनि अत्यन्तै शुभ छ। व्यापार सम्बन्धित पनि अत्यन्तै राम्रो छ। लग्नेश बृहस्पति सप्तम भावमा, दाम्पत्य जीवनको लागि पनि अत्यन्तै शुभ रहेको छ। धन भावमा र पराक्रम भावमा दृष्टि छ बृहस्पति ग्रहको, जो कि हजुरको इन्कम बढाउनको लागि, हजुरको हिम्मत, आँट होइन, हजुरको चाहिँ साहस बढाउनको लागि अत्यन्तै शुभ छ। चौथो राशि रहेको छ मकर राशि। लग्नमा उच्चको मंगल, शुक्र सूर्य बुधको गोचर, पराक्रम भावमा शनि, धनेश भाग्यको लग्नमा स्थिति। हजुरको अर्थ धन सम्बन्धित पनि अत्यन्तै राम्रो छ। व्यापार व्यवसायको लागि पनि अत्यन्तै राम्रो गर्नेछ। शिक्षाको क्षेत्रको लागि पनि अत्यन्तै शुभ गर्नेछ। लग्नमा चाहिँ उच्चको मंगलको स्थिति हजुरको चाहिँ साहस, हिम्मत, आँट बढाउनेछ। हजुरको शरीर एकदम ऊर्जावान रहनेछ यो महिना। शुक्र सूर्य बुधको गोचर पनि लग्नमा छ, जसले हजुरको बुद्धिलाई स्थिर बनाउनेछ। बुधादित्य योग मान सम्मानको योग बन्नेछ। सोचे आँटेका कामहरूमा हजुरलाई सफलता मिल्नेछ। पाँचौं राशि रहेको छ मीन राशि। आय भावमा उच्चको मंगल, शुक्र बुध सूर्यको पनि गोचर। इन्कम भावमा उच्चको मंगल हुनु हजुरको चाहिँ इन्कम बढाउनु हो। शुक्र बुध सूर्यको पनि गोचर छ यहाँ। बुधादित्य योगको निर्माण भइरहेको छ। आय भावमा शुक्रको गोचरले पनि हजुरको इन्कम एकदम बढाउने काम गर्छ। यो महिना मीन राशि हुने व्यक्तिहरूले अत्यन्तै धन कमाउनेछन्। लग्नमा शनि छन्, चतुर्थ भावमा बृहस्पति, कर्म भावमा दृष्टि, व्यय भावमा पनि दृष्टि छ, अष्टम भावमा पनि बृहस्पतिको दृष्टि छ। द्वादशको राहुले खर्च चाहिँ हजुरको बढाउँछ। धनेशको उच्च अवस्था हजुरलाई चाहिँ धन यो महिना आइरहन्छ, खर्च पनि हुन्छ। कुनै रुकेका कार्यहरू थिए भने पुरा हुन सक्छ। विदेश यात्राको कामको लागि पनि हजुरहरूलाई अत्यन्तै शुभ हुनेवाला छ। धन्यवाद।